विश्वका अभिभावकहरू सामाजिक सञ्जालको प्रयोग मार्फत आफ्ना बालबालिकालाई फकाउन, शान्त राख्न र पढाउन मोबाइल र ट्याब्लेटको सहारा लिइरहेका छन्। बालबालिकालाई सामाजिक सञ्जालबाट हुने सम्भावित जोखिम कम गर्न विश्वका विभिन्न देशले उमेरमा आधारित प्रतिबन्ध लागू गरेका छन्। अस्ट्रेलियाले डिसेम्बर 2025 देखि 16 वर्षभन्दा कम उमेरका बालबालिकाका लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको छ। ब्राजिलले 16 वर्षभन्दा कम उमेरका प्रयोगकर्ताका खाता अभिभावकको खातासँग जोड्ने र उमेर प्रमाणीकरण गर्ने व्यवस्था गरेको छ। तर प्रविधि र डिजिटल उपकरणहरू बनाएर अरबपति बनेकाहरूले भने आफ्ना सन्तानलाई स्क्रिन र ग्याजेटबाट पूर्ण रूपमा टाढा राख्ने गरेका छन्। फेसबुकका लगानीकर्ता पिटर थिलले आफ्ना बच्चालाई हप्तामा 90 मिनेट मात्र स्क्रिन प्रयोग गर्ने 2 वर्ष अघि नै भनिसकेका छन्। माइक्रोसफ्टका सहसंस्थापक बिल गेट्सले आफ्ना बच्चालाई 14 वर्षको उमेरसम्म मोबाइल फोन नै दिएका थिएनन्। गुगलका प्रमुख सुन्दर पिचाईले पनि आफ्ना 11 वर्षीय छोराले फोन प्रयोग नगर्ने भनेका छन्। एप्पलका प्रमुख टिम कुकले भतिजलाई सामाजिक सञ्जालबाट टाढा राख्ने गरेको भनिसकेका छन्। बालबालिकाका लागि चिन्ता उनीहरूले कति समय स्क्रिन हेर्छन् भन्नेमा मात्र सीमित छैन। उनीहरूले स्क्रिनमा के हेरिरहेका छन् र त्यसले उनीहरूको व्यवहार तथा विकासमा कस्तो प्रभाव पारिरहेको छ भन्ने पनि महत्त्वपूर्ण पाटो हो। युट्युबका सहसंस्थापक स्टिभ चेनले छोटा भिडियोप्रति चिन्ता व्यक्त गरेका छन्। लगातार छोटा छोटा भिडियो हेर्ने बानीले बालबालिकाको लामो सामग्रीमा ध्यान केन्द्रित गर्ने क्षमतामा असर पर्न सक्ने उनको आशंका छ। विश्व स्वास्थ्य सङ्गठनको युरोप क्षेत्रीय कार्यालयले गरेको अध्ययन अनुसार किशोर किशोरीमा समस्याग्रस्त सामाजिक सञ्जाल प्रयोगको दर सन् 2018मा 7% रहेकोमा सन् 2022मा बढेर 11% पुगेको थियो। यसमध्ये 13% किशोरी र 9% किशोर समस्याग्रस्त सामाजिक सञ्जाल प्रयोगको अवस्थामा थिए। डब्लुएचओका अनुसार समस्याग्रस्त सामाजिक सञ्जाल प्रयोग भन्नाले केवल धेरै समय सामाजिक सञ्जाल चलाउनु मात्र होइन, प्रयोगमाथिको नियन्त्रण गुम्दै जानु, सामाजिक सञ्जाल नचलाउँदा बेचैन हुनु, अन्य गतिविधिभन्दा सामाजिक सञ्जाललाई प्राथमिकता दिनु तथा अत्यधिक प्रयोगका कारण दैनिक जीवन प्रभावित हुनु यसका प्रमुख सङ्केत हुन्। सामाजिक सञ्जालको प्रयोग बालबालिकाको जीवनको हिस्सा बन्दै गए पनि अत्यधिक वा समस्याग्रस्त प्रयोगले मानसिक स्वास्थ्य, निद्रा, ध्यान र साइबर बुलिङ जस्ता क्षेत्रमा जोखिम बढाउन सक्ने चिन्ता विश्वव्यापी रूपमा बढिरहेको छ। यही कारण प्रविधि उद्योगका अगुवाहरूले आफ्नै सन्तानको स्क्रिन प्रयोग सीमित राख्नु र विभिन्न देशले बालबालिकाका लागि उमेर सीमा तोक्ने प्रयास गर्नु मुख्य कारण देखिन्छन्। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।